बढ्दो मनसुन विपदका कारण नेपाल सरकारलाई त्यसको व्यवस्थापनका लागि चुनौती बनिरहेको छ। विपदसँग जुझ्ने सरकारका प्रतिकार्य योजना प्रभावकारी नहुँदा पनि वर्षेनी मानवीय र भौतिक क्षतिको क्रम रोकिएको छैन। यस्तो अवस्थामा विपदको पूर्व सूचना क्षति कम गर्ने उत्तम उपाय मानिन्छ। तर पूर्व सूचना प्रणालीलाई निरन्तरता दिन नसक्नु, राज्य संयन्त्रका कामहरू व्यवस्थित नहुँदा पूर्व सूचना प्रणाली प्रभावकारी हुन सकेको छैन, जसले गर्दा विपदजन्य प्रणाली प्रभावकारी हुन नसक्दा विपदका घटनाबाट हुने क्षति न्यूनीकरणमा समस्या बढ्दै गएको हो। नेपालमा मनसुनजन्य विपत्तिबाट एक दशकमा 1800 बढीको मृत्यु भएको सरकारी तथ्याङ्क छ। सो अवधिमा करिब 400 मानिस बेपत्ता भएका छन्। हरेक वर्ष वर्षातको समयमा बाढी, पहिरो, डुबान लगायत विपत्तिबाट अकल्पनीय जनधनको क्षति हुने गरेको छ। मनसुनजन्य विपदका कारण वर्षेनी हजारौंको अकालमा ज्यान जाँदै गर्दा विपदको पूर्व सूचना सबैभन्दा महत्त्वपूर्ण हुने विज्ञहरूको भनाइ छ। मौसमजन्य विपदमा पूर्व सूचना नहुँदा नदी तथा खोला किनारमा रहेका बस्तीले ठूलो जोखिमको सामना गर्नु परिरहेको छ। नदी बस्तीको जोखिम बढ्दै गर्दा पूर्व सूचना महत्त्वपूर्ण हुने आकलन भइरहेको हो। बाढी र पहिरोबाट जोखिममा परेका बस्ती स्थानान्तरण लगायतका काममा प्रभावकारी ढङ्गले पहल नहुँदा बर्खाको समयमा मानवीय क्षति बढिरहेको छ। तराईमा बाढी, हिमाली र पहाडी भेगमा पहिरोका कारण वर्षेनी जनधनको ठूलो क्षति भइरहेको हो। विक्रम सम्वत 2072 यता प्रकोपबाट 1848 जनाको ज्यान गएको छ भने 398 जना अझै बेपत्ताकै सूचीमा छन्। वर्षेनी ठूलो जनधनको क्षति हुने गरे पनि सरकारले आवश्यक नीति बनाउन नसक्दा हरेक वर्ष समस्या थपिँदो छ। यता विपदका घटनामा कमी ल्याउने उद्देश्यले बाढीको पूर्व जानकारी गराउन मुलुकका 49 स्थानमा पूर्व सूचना प्रणाली साइरन जडान गरिएको छ। सो प्रणाली देशका 7वटै प्रदेशका विभिन्न स्थानमा छन्। लुम्बिनी प्रदेशको बर्दियाका 10, बाँकेका 5 स्थानमा सो प्रणाली जडान गरिएको छ। त्यस्तै सुदूरपश्चिमको कैलालीका 8 स्थान र कञ्चनपुरको 8 स्थानमा साइरनको जडान भएको मन्त्रालयले जनाएको छ। यसैगरी मधेस प्रदेशको रौतहटमा 2, सप्तरीमा 3 ठाउँमा सो प्रणालीको जडान भएको छ। कोशी प्रदेशको झापामा 3 स्थान र महोत्तरीको 1 स्थानमा पूर्व सूचना प्रणाली जडान भएको छ। त्यस्तै बागमती प्रदेशको सिन्धुपाल्चोकको 4 र चितवनको 4 स्थान र कर्णाली प्रदेशको सुर्खेतको वीरेन्द्रनगरमा 1 स्थानमा पूर्व सूचना प्रणालीको व्यवस्था गरिएको छ। सो प्रणाली मार्फत मनसुनजन्य जोखिमबाट बच्ने उपाय स्वरूप यो वर्ष मनसुन सुरु भए यता मात्रै 36 लाख एसएमएस प्रवाह गरिएको सरकारी तथ्याङ्क छ। तर फेरि प्रभावकारिताको प्रश्न उठ्ने गरेको छ। सबैका लागि पूर्व सूचना प्रणाली। नेपालका संयोजक पपुलर जेन्टल भूषालले पूर्व सूचना प्रणालीको लागि पर्याप्त नीति र स्पष्ट कार्यनीतिको अभाव रहेको बताउँछन्। पछिल्लो एक दशकमा मानवीय क्षति मात्रै नभएर सर्वसाधारणले गुमाएको धनमालको क्षतिको अवस्था पनि विकराल छ। बाढी, पहिरो र डुबानजन्य प्रकोपबाट सो अवधिमा 2 अर्ब 60 करोड 76 लाख रुपैयाँ बराबर धनमाल नष्ट भएको सरकारी तथ्याङ्कले देखाएको छ। त्यस्तै गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्क अनुसार विपदजन्य 21,500 घटनाबाट 77 लाख परिवार प्रभावित बनेका छन्। प्रकोप कसैको नियन्त्रणमा नहुँदा कतिपय क्षति सरकारको नियन्त्रणभन्दा बाहिर रहने गरेका छन्। वर्षौंदेखि जोखिमयुक्त मानिएका नदी खोला किनार अतिक्रमण गरेर बसेका बस्ती व्यवस्थित गर्न सरोकारवालाको ध्यान नगएकाले पनि विपदका समय ठूलो क्षति बेहोर्नुको विकल्प छैन। यसलाई रोकथाम गर्न मुख्य गरी तिनै तहको सरकारले आफ्नो प्रयास अघि बढाएर पूर्व सूचना प्रवाह गर्ने प्रक्रियालाई व्यवस्थित गर्न सके क्षति न्यूनीकरणमा कमी आउने थियो कि?